ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 26 गते शुक्ल पक्ष अष्टमी तिथि, आज राधा अष्टमी पनि भन्दछन्। सेप्टेम्बर महिनाको 11 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहुर्त भने आज छैन। आजको अमृतकाल 12 बजेर 1बाट 1:42 सम्म। आजको शुभ काम गर्ने बेला हुन्छ 10:40बाट 12:02 सम्म गरेको काम शुभ हुन्छ है। आजको अशुभ समय राहुकाल भने 12:02बाट 1:55 सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम नगर्दा हजुरहरूका लागि राम्रो हुन्छ। राम्रो हेरेर केही काम गर्दा पनि सधैँ शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ आज शुभ दिन जाला त भन्दा आजको दिनमा हजुरको जसको जागिर छ, जागिरमा नयाँ नयाँ हजुरको आज काम मिल्नेछ, अवसर राम्रो आउनेछ। कला साहित्य अनि मेडिकल क्षेत्रमा रहने रुचि रहनेहरूको आज प्रयास गर्नुभयो भने राम्रो सफलता मिल्नेछ। प्रपर्टीमा कहीँ धन आज लगाउने सङ्केत हजुरलाई देखाइराखेको छ। आज हजुरका कोही आफ्नो मान्छेबाट अलिक उपहार पनि पाइएला, हजुरको त्यस्तो दिन देखाइराखेको छ। परिवारमा कोही ठुलो मान्छेसित अलिकति हजुरको कुरो काट्ने दिन होला, झगडा हुन सक्ला, त्यसमा सावधान रहन चाहिँ आजका लागि हजुरलाई राम्रो हुन्छ। कोही जग्गा जमिनमा आज हजुरको कसैसँग झगडा पो हुन्छ कि भन्ने योग देखाएको छ। लभ लाइफमा पनि आज रोमाञ्चिक रहन्छ, दिनभरि मोज मस्तीमा आज पार हुने योग देखाइराखेको छ। लभ पार्टनरको साथमा आज हजुरको राम्रो सम्बन्ध बन्नेछ। धार्मिक आयोजनमा पनि आज हजुरले कहीँ भाग लिनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। हजुरलाई आज आत्मविश्वास पनि बढ्नेछ, विजय पनि हुनेछ, लाभ पनि हुनेछ। आज कोही झगडाको कुराले लिएर अलिकति परेशानी हुन सक्ला घरको है, त्यसमा ध्यान दिनुपर्छ। र कसैको घरमा बिमार छ भने डाक्टरसित चाहिँ हजुरले सल्लाह लिनै पर्छ। पढाइमा रहने विद्यार्थीलाई भने आज मन हजुरको के गरौँ, कसो गरौँ, कहाँ जाउँ, त्यस्ता खालको मनोभाव हजुरलाई भइरहन्छ। पढाइमा त्यति ध्यान नजाला र अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरको गणेश भगवानलाई हजुरले स्मरण गर्नुपर्छ। सक्नुहुन्छ भने ओम गणपतये नमः 21 पल्ट जप्नु। गणेशको कृपा हजुरलाई चलिरहेको छ र सबै काम शुभ भएर जान्छ। र आज हजुरले गणेशलाई स्मरण गरेर र घरबाट निस्किनुभयो भने तपाईले सोचेको काम पूर्ण हुनेछ। आजको लाकी नम्बर 9 गुलाब रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको शुभ दिन जान्छ भन्दा आज हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ त्यही हजुरको ठुलो मान्छेको राम्रो सहाय पाइन्छ। आज हजुरले उत्तर दिशामा भने यात्रा गर्न बस्नुपर्छ है। आज हजुरलाई अलिकति नभए त्यसमा समस्या पर्न सक्ला। व्यापारमा पनि हजुरको आज अलिकति हानि होला र चारैतिर हजुरले आँखा लगाउनु पर्छ। कोही कर्मचारीले नि आफूलाई ठग्न सक्लान् र धनको हानि नहोस्, त्यस्ता कालले हजुरले अगाडि बढ्नुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज जति सकेको हजुरले सावधानी रहन राम्रो हुन्छ। आफ्नो मान्छेको सहयोग त पाइन्छ हजुरको, कोही सन्तानको पढाइको चिन्ता पनि रहन्छ हजुरलाई र मन चाहिँ हजुरको साह्रै राम्रो चाहिँ आज पार हुँदैन। मनमा अनेकटा कुरा खेलिरहन्छन्, के के कुरा के गरौँ कसो गरौँ, त्यस्ता खालको कुरा हजुरलाई चलिरहनेछन्। आजको दिनमा लभ लाइफमा भने सामान्य रहन्छ। हजुरको प्रेम सम्बन्धमा केही कुरा हुन सक्ला आज र त्यसले गरेर अलिकति झगडा पनि होला कि भन्ने देखाइराखेको छ। पार्टनरसित राम्रो ख्याल राख्नुपर्छ हजुरले आज, अनि मात्रै हजुरलाई राम्रो भएछ। उसको कुरो सुनेर मात्रै हजुरले कुरा गर्नुपर्छ। आज हजुरको कोही प्रिय वस्तु हराउन सक्ला, त्यसमा राम्रो ध्यान दिनुपर्छ। आज हजुरले ठुलाको सल्लाह लिएर काम गर्नुभयो भने फाइदा राम्रो हुन्छ। यस राशिका विद्यार्थी वर्गलाई भने सफलता पक्का पाइन्छ, तर पढाइमा ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ है। आजको दिनमा भगवान गणेशलाई हजुरले रातो टिको लगाएर घरबाट निस्किनु भयो भने हजुरलाई सौभाग्य समृद्धि प्राप्ति हुने योग देखाइराखेको छ। गणेशको नि हजुरलाई कृपा चलिरहेको छ। त्यसै गरेर हजुरले आज लाकी नम्बर लिनुपर्छ 3, पहेँलो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज कस्तो जाला त, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा हजुरको केही साझेदारी काम हुँदाखेरि अलिकति केही बिग्रिन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। व्यापारमा फाइदा राम्रो हुन्छ हजुरको। मनमा कोही कुराले लिएर आजको दिनमा हजुरलाई चिन्ताको भाव चाहिँ पक्का पनि रहनुपर्छ। परिवारमा कोही समस्या समाधान गर्नका लागि आज हजुरले चेष्टा गर्नुपर्छ र त्यसलाई चाहिँ हजुरले आज नबढाउनु होला। विवाद हुने योग, झगडा हुने योग देखाइराखेको छ। गृहस्थ जीवनमा पनि आज व्यस्त हुनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा लभ लाइफमा भने राम्रो रहन्छ र राम्रो आज भेट पनि हुन सक्ला र पार्टनरको सहयोग आएर कोही कार्यमा राम्रो सफलता पाउन सक्ने हजुरको दिन देखाइराखेको छ। स्वास्थ्यको प्रति अलिकति सावधान रहनुपर्छ हजुरले। जसको हृदयको बिमार छ, रोग छ, त्यसलाई अलिकति नराम्रो सङ्केत देखाइराखेको छ। हजुरले औषधि खाएर मात्रै घरबाट निस्किनु, नभए डाक्टरी सल्लाह आज लिनुपर्छ हजुरले। यस राशिका विद्यार्थीलाई आज ध्यान दिनुपर्छ परीक्षामा, नभए समस्या पर्न सक्ला र हजुरको कोही परीक्षा दिने हुँदा पनि डेट फिक्स हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ। लक्ष्मीको सेवा आइराखेको छ। र आजको लाकी नम्बर 4 सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको कोही ठुलो अफिसरले राम्रो काम दबाब दिन सक्ला, आज काम ज्यादा दिन सक्ला र त्यसमा हजुरले ध्यान दिनुपर्छ। व्यक्तिगतमा पनि परिवारको साथमा पनि हजुर सदस्यको आज हजुरले उत्साह बढाउनुपर्छ, फुर्तिलो लगाउनुपर्छ र हजुरको राम्रो भएर जान्छ। कोही प्रकारको पनि आज हजुरले धन अर्कासित लिन चाहिँ बस्नुपर्छ है, नभए समस्या पर्छ हजुरलाई। आज लिएको धनले हजुरलाई अलिकति समस्या पक्का पनि पर्नेछ। परिवारको शान्ति रहन्छ, माता पिता सहयोग पाइन्छ। आज हजुरको कोही सन्तानको पढाइले गरेर राम्रो खर्च हुन्छ आज हजुरलाई। र लभ लाइफमा पनि आज राम्रो रहन्छ। बेलुकीको समयमा कोही पार्टनरको साथमा कोही राम्रो ठाउँमा घुम्न जाने हजुरलाई दिशा देखाइराखेको छ। आज लभ पार्टनरको साथमा राम्रो कुराकानी पनि हुनेछ, मिठो याद पनि आज हजुरलाई आइरहन्छ। शरीरमा भने कोही शरीरमा अलिकति हजुरलाई पीडा हुन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। र हजुरले खानपिनमा राम्रो ध्यान दिनुपर्छ र स्वास्थ्यका लागि पनि अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। बेलुकीको समयमा अनावश्यक बिना बित्थाको मानसिक परेशानीले हजुरको मुड अलिकति बिग्रिन सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। र यस राशिका विद्यार्थीलाई आज कहीँ केही गर्नका लागि अलिकति कुदाकुदी गर्नुपर्छ, कहाँ जानुपर्छ, के गर्दा राम्रो हुन्छ, त्यस्ता खालको मनोभाव आज हजुरलाई आउन सक्ला। आजको दिनमा हजुरले दुर्गा मातालाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम चामुण्डाय नमः भनेर 11 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईलाई शुभ राम्रो भएर जान्छ। आज हजुरलाई दुर्गा माताको हजुरको कृपा चलिरहेको छ, त्यति चाहिँ गरेर निक्लिनु भयो भने तपाईको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 6 सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा हजुरको कर्मस्थलमा जे कर्म गर्नुहुन्छ नि त्यो कर्मस्थलमा आज हजुरले सबै मित्रहरूले, कोही म्यानेजरहरूले पनि हजुरलाई राम्रो साथ दिनेछ। आज व्यवसायमा पनि राम्रो लाभ हुन्छ। आज धनको आज हजुरको ढोका खुल्नेछ, राम्रो रहनका लागि आज हजुरको सङ्केत भइरहेको छ। र कोही छिमेकीसँग अलिकति केही समस्या पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। त्यस्तो सम्भावना हजुरका ग्रहले देखाइराखेको छ। त्यसमा चाहिँ हजुरले बस्न नि राम्रो हुन्छ है। परिवारमा कोही हजुरको पाहुना आउन सक्ला, त्यसले गर्दा खुसीको माहौल बनिन्छ। आज हजुरको लभ लाइफमा भने राम्रो रहन्छ। लभ पार्टनरको साथमा सबै कुरा आज समर्पित गर्ने, राम्रो भाव गर्ने, आज प्रेम गर्ने दिन बनिरहेको छ। जीवनसाथीको साथमा आज राम्रो तालमेल पनि रहन्छ है। आज हजुरको कोही सन्देहशील हुन सक्ला, कसैलाई लिएर अलिकति सन्देह मनमा आउन सक्ला र काम गर्दाखेरि अलिकति काम बिग्रिन सक्ला, त्यसमा हजुरले ध्यान दिनुपर्छ। कोही पुरानो जानकारीमा हजुरले हतारमा काम चाहिँ हजुरले केही पनि नलिनु होला। हजुरको आफैको प्रयास र आफूको बुद्धिले गरेर काम गर्नुपर्छ, नभए राम्रो हानि हुन सक्ला। यस राशिका विद्यार्थीलाई आज हजुरको जीवनमा राम्रो अवसर पाइनेछ। हजुरले अलिकति कोसिस गर्नुभयो भने राम्रो भएर जान्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु। तपाईको गणेश भगवानको कृपा आज हजुरको चलिरहेको छ र गणेशलाई नै आज हजुरले स्मरण गर्नुपर्छ, दुबो चढाउनुपर्छ अनि घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 7, निलो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको मनोवाञ्छित परिणाम ल्याउनका लागि अलिकति कष्ट, अलिकति मेहनत गर्नुपर्छ र व्यवसायमा पनि के अल्झिएको रहेको काम आज पुरा हुन सक्ला। कोही व्यवसायमा सोच सम्झिएर आज हजुरले काम गर्नुपर्छ, निर्णय पनि सल्लाह लिएर मात्रै गर्नुपर्छ र मात्रै भविष्यमा हजुरको राम्रो बचत हुन सक्ने दिन देखाइरहेको छ। आज हजुरले कोही धन लगाउँदाखेरि वा लगाएको भए धन आउन सक्ला, हजुरले लगाउन सक्नुहुन्छ। आज लगाउँदा पनि लगाउन राम्रो दिन बनेर आएको छ। परिवारमा शान्तिको माहौल रहन्छ। हजुरको सन्तानलाई विशेष ध्यान आज राख्नुपर्छ, नभए सन्तान बिग्रिन सक्ला वा अर्काको कुरो सुन्न सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले। पति पत्नीको साथमा आज कहीँ बाहिर घुम्न जान पर्ला र अविवाहित जो छ विवाहको कुरो आज हुन सक्ला। जो विवाहको योग्य भएको छ त्यसको आज विवाहको कुरो कहीँ भएर पनि अलिकति हुन सक्ला। लभ लाइफमा आज आनन्द ही आनन्द रहन्छ है हजुरलाई। आज लभ लाइफमा आनन्दको हजुरलाई यस्तो एउटा आउँछ, रोमान्टिक समय बेलुकीको समयमा पार होला। लभ लाइफका साथमा कहीँ घुम्न पनि जाइएला, राम्रा मिठा मिठा कुरा पनि होला। आज हजुरले कहीँ पानीमा होस् या कहीँ घाममा होस् ननिक्लिनु होला। निक्लिनु भयो भने हजुरलाई सर्दी खोकी पक्का पनि हुन्छ र त्यसमा स्वास्थ्यको ध्यान हजुरले राम्रो दिनुपर्छ। स्वास्थ्यको ख्याल राखेर नै अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरका कोही शत्रुता बढ्न सक्लान् केही कुराले गरेर, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। विद्यार्थी वर्गलाई भने मन पढाइमा त्यति लाग्दैन, आज अरू अरू काममा लाग्नेछ, तर ध्यान दिएर अगाडि बढ्नुभयो भने जीवनमा सफलता हुने योग देखाइराखेको छ है आज हजुरलाई। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण हुन्छ। गणेशकै नि कृपा हजुरको आज चलिरहेको छ। आजको लाकी नम्बर 3 हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा शुभ दिन जान्छ त भन्दा आज हजुरको कर्मस्थलमा सबैले हजुरलाई प्रशंसा गर्नेछन्, मन फुर्तिलो भइरहन्छ हजुरको। आज कोही कार्यमा लिएर सम्मानित पनि हुन सक्ने हजुरको जो योग देखाइरहेको छ। सामाजिक क्षेत्रमा आज यस प्राप्तिको योग बनिरहेको छ। हजुरलाई कोही अतिरिक्त धन पनि आज कमिन सक्ला, त्यसले गर्दा केही नयाँ नयाँ सोच पनि आउन सक्ला आज हजुरलाई। परिवारको सदस्यको साथमा आज हजुरको केही घरको माहौल खुसनुमा बनाइरहन्छ, आनन्दको दिन पार हुन्छ, हजुरलाई आनन्द फुर्तिलो भइरहन्छ। ससुराली पक्षमा पनि आज केही राम्रो एउटा शुभ समाचार सुन्नुपर्ने योग हजुरलाई देखाइराखेको छ। हजुरको जसको बिहेको कुरो चलिरहेको छ, विवाहको कुरो चलिरहेको छ भने आज पक्का पनि हुन सक्ला, हजुरका ग्रहले देखाइराखेको छ। आज लभ पार्टनरको साथमा भने सामान्य मध्यम रूपमा पार हुन्छ। आज लभ पार्टनरको साथमा कहीँ घुम्न जानु पर्ला, समय बिताउनु पर्ला, हजुरको सल्लाह त्यस्तो आउन सक्ला। जीवनमा आनन्द लिनका लागि आज स्वास्थ्य सम्बन्धीमा अलिकति हजुरले ध्यान दिनुपर्छ। हजुरले आज कोही सामाजिक क्षेत्रमा अलिकति दान दिउँ कि त्यस्ता खालको मनमा आज हजुरले देखाइरहेको छ। मन त्यस्ता खालको हुन सक्ला। यस राशिका विद्यार्थी कला क्षेत्रमा रहनेहरूको आज यति राम्रो हजुरको अवसर आउँछ नि, हजुरले सोचेर पार पाउनुहुन्न। आजको दिनमा हजुरले गणेश भगवानलाई नै स्मरण गर्नु र घरबाट निस्किनु। गणेशलाई सक्नुहुन्छ भने दुबो चढाएर घरबाट निस्किनु। निधारमा अलिकति टिको लगाउनु, रातो टिको भए पनि लगाएर घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण हुनेछ। आजको लाकी नम्बर 7 हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जान्छ त भन्दा हजुरको जसको व्यवसाय छ नि आज साझेदारीमा आज हजुरले राम्रो मिलाप्रीतिले पार गर्नुपर्छ, नभए हजुरलाई समस्या पर्न सक्ला। कोही कानुनी सल्लाहमा लिन आवश्यकता पर्छ। हजुरले कानुनमा के हजुरको समस्या परेको भए राम्रोसित सल्लाह लिनुपर्छ र हजुरले कसैको कुरामा हजुरले हस्ताक्षेप चाहिँ नगर्नुहोला, अर्काको कुरा चाहिँ हजुरले नगर्नुहोला। आज परिवारको सहित कहीँ धार्मिक स्थलमा जानु पर्ला योगले देखाइराखेको छ। आज कोही नयाँ वस्त्र लुगा किन्नका लागि आज हजुरलाई दिन बनेको छ। केही काम गर्दा पनि आज हतारमा गरेको आज निर्णय बिग्रिनेछ र बच्नुपर्छ आज, नभए हानि हुने पक्का पनि हुनेछ। लभ लाइफमा आज हजुरको सामान्य रहन्छ। अर्काको कुरामा अझ भरोसा भन्ने हजुरले नगर्नुहोला, सम्बन्ध हजुरको बिग्रिन सक्ला। अर्काको कुरो सुनेर चाहिँ केही अगाडि बढ्नुभयो भने हजुरको केही सम्बन्धमा पनि अलिकति बिग्रिन सक्ला। आजको दिनमा जसको छालाको सम्बन्धीमा रोग छ र आँखाको पीडा हुन सक्ला, हजुरको त्यस्तो योग देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई आज कहीँ कोर्स गर्नका लागि कोही क्षेत्रमा जाने अवसर पक्का पनि पाइन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई चाहिँ स्मरण गरेर घरबाट निक्लिनु भयो भने तपाईको केही अड्किएको काम होस् या कहीँ अड्किएको धन होस्, हात लागि हुन्छ, हजुरलाई राम्रो शुभ भएर जान्छ। गणेशको कृपा चलिरहेको छ र हजुरले आज लाकी नम्बर 6 पहेँलो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दाखेरि आजको दिनमा हजुरको कर्मस्थलमा अलिकति समस्या पर्ने योग देखाइराखेको छ। हजुरले आज ध्यान दिनुपर्छ। अफिसरले पनि हजुरलाई आज झपार्न सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। हजुरका ग्रहले देखाएको है। व्यवसायमा आज हजुरको यात्रा हुने योग देखाइराखेको छ र आज घरमा हजुरले अनावश्यक बिना बित्थाको झगडा चाहिँ नगर्नुहोला, आज त्यस्तो सम्भावना देखाइराखेको छ। आज हजुरले धन कसैसित तिर्नका लागि अलिकति कष्ट पर्नेछ र त्यसले गरेर अलिकति झगडा पनि कसैसित हुन सक्ला, त्यसमा हजुर नम्रता हुन नि आज हजुरका लागि राम्रो हुन्छ। लभ लाइफमा भने सतर्क रहनुपर्छ। आज केही गल्ती कुरा हुन सक्ला, कसैले गल्ती कुरा हजुरलाई सुनाउन सक्ला, त्यसमा हजुरले अलिकति मनोभाव राम्रो बुझेर मात्रै अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले आज कोही धन लगाउँदाखेरि अलिकति सोच्नुपर्छ, चारै दिशामा विचार गर्नुपर्छ, अनि मात्रै धन लगाउनु भयो भने तपाईँलाई राम्रो भएर जान्छ। आज अलिकति हजुरको मनमा असजय हुन्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ के गर्दा राम्रो हुन्छ, त्यस्ता खालको मनोभाव आज हजुरको हुन सक्ला र कोही नजानेको पीडाले आज हजुरलाई परेसानी हुन सक्ला। कोही हजुरले कोही जान्दै हुन्न, त्यस्ता खालको एउटा पीडा अलिकति कष्ट हुन सक्ला मनमा है। आज हजुरले साहस गरेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यतापट्टिको ध्यान राख्नु हुँदैन, सजिलो पाराले हजुरले पार गर्नुपर्छ। त्यति गर्नुभयो भने आज हजुरको भाग्यले साथ दिन्छ। विद्यार्थीलाई आज अलिकति मेहनत गर्नुभयो भने राम्रो परिणाम चाहिँ पक्का पनि आउनेछ। आजको दिनमा गणेश भगवानलाई हजुरले स्मरण गर्नु, दुबो चढाउनु, अलिकति गणेशलाई रातो टिको लगाइदिएर घरबाट निस्किनु भयो भने तपाईको जस्तै नराम्रो भए पनि हजुरको गणेश आज प्रसन्न हुनेछन् हजुरदेखि। हजुरको लाकी नम्बर 9 पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको कर्मस्थलमा अलिकति झगडा हुन सक्ला। हजुरका ग्रहले भनिरहेको छ धैर्य लिएर आज काम गर्नुपर्छ है। हजुरले व्यापारमा हजुरले अलि ज्यादा लाभ गर्नका लागि अलिकति केही नराम्रो पनि हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। आज धनको मामलामा अलिकति सतर्क लिनुपर्छ अनि मात्रै हजुरलाई लाभ हुन सक्ला र सतर्क भएर प्रयास गर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। सेयर मार्केटमा आज हजुरलाई लाभ हुन सक्ला, त्यसमा चाहिँ जीवनसाथीको साथमा अलिकति झगडा हुन्छ, हजुरको कुरा नमिल्न सक्ला। आज एउटाले कुरो एउटा भन्छ, अर्काले एउटा, त्यस्ता खालको हुन सक्ला। आमा बुवाको स्वास्थ्यमा चिन्ता रहन्छ है आज हजुरलाई। आज लभ लाइफमा भने राम्रो रहन्छ। आज हजुरको प्रेम रिस्तामा मधुरता, प्यार, रोमान्टिकको सम्भावना हजुरलाई देखाइराखेको छ। आज हजुरलाई फुर्तिलो हुनका लागि आज बढ्नुपर्छ र मनमा दुःख भए पनि बाहिर चाहिँ हजुरले फुर्तिलो भएर चाहिँ गर्नुभयो भने आज हजुरको सबैले सहाय गर्नेछन्। कोही व्यक्तिगत राम्राका लागि आज हजुर अगाडि बढ्नु हुँदैन है। व्यक्तिगत कुरो कसैलाई सुनाउनु हुँदैन अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कसैलाई पनि आँखा चिम्लिएर आज हजुरले भरोसा नगर्नु, भरोसा चाहिँ गरेर अगाडि बढ्नुभयो भने, कसैका कुरा सुनेर भरोसा गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई समस्या पक्का पनि पर्नेछ। विद्यार्थी वर्गलाई आज पढाइमा पनि त्यति मन जाँदैन, अर्कै के गरौँ अर्कै कहीँ जाउँ त्यस्ता खालको मनोभाव हजुरको मनमा भइरहन्छ। आज हजुर भगवान गणेशलाई लड्डु चढाउनु, केहीको पनि लड्डु चढाएर घरमाबाट निस्किनु भयो भने जीवनमा जति परेशानी समस्या छ नि आजको दिनमा हजुरको शुद्ध भएर जान्छ। गणेशको कृपा हजुरसित चलिरहेको छ। र आजको लाकी नम्बर 9 सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरको के गर्दा आज शुभ दिन पार होला भन्दा हजुरको व्यवसाय छ भने आज बढ्ने दिन बनेको छ। प्रोफेसनल लाइफमा आफ्नो लाइफमा भने आज हजुरको अलिकति सावधानी भर्न जरुरत छ। हजुरको न्याय क्षेत्रमा जुड्नेहरूको आज राम्रो लाभ हुनेछ। हजुरका आज कोही कस्टमर पनि राम्रो बढ्नेछन्। आज हजुरको मार्केटमा धन लगाउनु भयो भने राम्रो लाभ हुनेछ र कोही सेन्टरमा पनि सेयर मार्केटमा पनि हजुरले धन लगाउनु भयो भने आज हजुरलाई फाइदा भएर जानेछ। गृहस्थ जीवनमा हजुरको मधुरता प्यार बढिरहन्छ। सन्तानको तर्फबाट आज कहीँ घुम्न पो जानुपर्छ कि सन्तानलाई लिएर परिवारलाई लिएर भन्ने योग देखाइराखेको छ। तर हजुरको कोही एउटा मित्र सङ्गति अलिकति बिग्रिएको छ, त्यसले बिगार्न सक्ला है हजुरलाई। ससुराली पक्षबाट शुभ समाचार अलिकति मिल्न सक्छ, पाइन सक्छ आज हजुरका ग्रहले भनिरहेको छ। आजको दिनमा लभ लाइफमा सामान्य रहन्छ। हजुरको प्रेममा आज कहीँ राम्रो एउटा उपहार पनि पाइन्छ कि वा दिनु पो। आज हजुरको प्रेमले रुपियाँमा पो प्रेम गरेको जस्तो अरू अनुभव भइरहन्छ। जसको हृदयको बिमार छ त्यसलाई आज कोही खानपिनमा राम्रो हजुरले ध्यान दिनुपर्छ, भोजन पनि राम्रो गर्नुपर्छ अनि मात्रै राम्रो भएर जान्छ, नभए डाक्टरसित सल्लाह गर्नुपर्ला। व्यक्तिगत मामलामा कोही गोपनीय भित्री कुरो आज कसैलाई पनि सेयर नगर्नु, कसैलाई नभर्नु अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। विद्यार्थीलाई आज विद्याभास प्रदर्शन पनि राम्रो हुन सक्ला हजुरका ग्रहले बताइराखेको छ। आजको दिनमा हजुरले गणेश भगवानलाई रातो सिन्दुर लगाएर चाहिँ घरबाट निस्किनु भयो भने तपाईको समृद्धि धन प्राप्ति हुने हजुरलाई योग देखाइराखेको छ। र आजको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा कर्मस्थलमा आज हजुरको राम्रो निर्णय हुनेछ हजुरलाई, त्यसले गरेर सफलता आज पाइन्छ। व्यवसायमा भने आज राम्रो लाभ हुने योग हजुरलाई देखाएको छ। परिवारको कोही सहयोगले गर्दा घरमा खुसीको माहौल हुन्छ। कोही जमिन जग्गाको सम्पत्तिको मामलामा आज राम्रो लाभ हुन्छ है हजुरलाई। लभ लाइफमा आज हजुर सावधान रहेर हजुरले अगाडि बढ्नुपर्छ। पार्टनरसँग हजुरको केही धोका पनि हुन सक्ला आज, त्यसमा हजुरले नजर दिनुपर्छ। हजुरलाई कहीँ धन लगाउँदाखेरि हजुरको ठिकठाकै आज पार होला, त्यति लाभ चाहिँ नहोला आज। हजुर व्यक्तिगत केही लाभका लागि कोही मित्रसँग सल्लाह गरेर ध्यान गरेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरले आज यस्तो पालन गर्नुपर्छ कि मेरो ग्रह बिकामे छन्, त्यस्ता खालको अनुभव गरेर घरबाट निस्किनुपर्छ, राम्रो भएर जान्छ। आज स्वास्थ्यका लागि पनि अलिकति हजुरले चेष्टा गर्नुपर्छ, अलिकति सतर्क रहनुपर्छ, खानपिनमा पनि राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरले अलिकति ज्यादा कष्ट गर्दा मात्रै सफलता पाइन सक्ने योग देखाइरहेको छ। आज भगवान गणेशको हजुरले स्मरण गर्नु, जल चढाउनु, दुबो चढाएर रातो टीका लगाएर चाहिँ घरबाट निस्किनु भयो भने घरमा सुख शान्ति बनिरहन्छ, राम्रो बनिरहन्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।